बङ्गलादेशमा हालै सम्पन्न संसदीय निर्वाचनको परिणामले दक्षिण एसियाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ। विशेष गरी युवाहरूको सडक आन्दोलनबाट जन्मिएको राजनीतिक शक्तिले अपेक्षित सफलता नपाएको घटनाले नेपालमा हुन गइरहेको फागुन 21 को निर्वाचनप्रति पनि चासो र सन्देह बढाएको छ। सडकको शक्ति र मतपत्रको शक्ति फरक फरक कुरा हुन् भन्ने सन्देश बङ्गलादेशको नतिजाले स्पष्ट रूपमा दिएको छ। सन् 2024मा बङ्गलादेशमा भएको विद्यार्थी नेतृत्वको जनआन्दोलनले त्यहाँको राजनीतिक इतिहासमा ठूलो मोड ल्याएको थियो। लामो समयदेखि सत्तामा रहेकी शेख हसिना नेतृत्वको सरकारले व्यापक विरोधको सामना गर्नु पर्यो। आन्दोलन चर्किँदै जाँदा अन्ततः सरकार परिवर्तन भयो र नागरिक अन्तरिम व्यवस्था मार्फत नयाँ निर्वाचनको बाटो खुल्यो। त्यही आन्दोलनको जगमा युवाहरूले गठन गरेको नेसनल सिटिजन पार्टी एनसीपीले आफूलाई नयाँ बङ्गलादेशको प्रतिनिधि शक्तिका रूपमा प्रस्तुत गरेको थियो। सामाजिक सञ्जाल, विश्वविद्यालय र सहर केन्द्रित युवामाझ यो पार्टी निकै लोकप्रिय देखिन्थ्यो। आन्दोलनको नेतृत्व गरेका अनुहारहरू नै चुनावी मैदानमा उत्रिएपछि धेरैले यसलाई पुराना दलहरूको विकल्पका रूपमा हेरे, तर परिणाम भने फरक आयो। 300 सिटका लागि भएको निर्वाचनमा एनसीपी जम्मा 6 सिटमा सीमित भयो। सडकमा देखिएको उभार मतपेटिकासम्म पुग्दा खुम्चियो। निर्वाचन परिणामले पुरानो शक्ति फर्कियो। शेख हसिनाको सरकार विरुद्ध लामो समय प्रतिपक्षमा रहेको बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले 297 घोषित सिटमध्ये 209 सिट जित्दै स्पष्ट बहुमत हासिल गर्यो। आन्दोलनले सत्ता परिवर्तन गराए पनि अन्ततः शासनको बागडोर अनुभवी र सङ्गठित पुरानै दलको हातमा पुग्यो। यसैगरी जमात ए इस्लामीले 68 सिटसहित दोस्रो ठूलो शक्तिको रूपमा उदायो। केही स्वतन्त्र उम्मेद्वारले पनि जित हात पारे। शेख हसिनाको दल अवामी लीग प्रतिबन्धका कारण चुनावी प्रतिस्पर्धामा सहभागी हुन सकेन। करिब 60% मत खसेको यस निर्वाचनले एउटा स्पष्ट सन्देश दियो, मतदाता परिवर्तन त चाहन्छन् तर पूर्ण रूपमा अपरिचित शक्तिलाई सत्ताको जिम्मा दिन हिचकिचाउँछन्। एनसीपीले चुनावमा जमात ए इस्लामी सहित 11 दलीय गठबन्धन बनाएर प्रतिस्पर्धा गरेको थियो। विचारधारात्मक रूपमा उदारवादी र प्रगतिशील छवि बनाएको युवा पार्टीले कट्टर इस्लामिक शक्तिसँग हात मिलाउँदा धेरै मध्यमार्गी मतदाता असन्तुष्ट भए। कतिपय प्रभावशाली युवा नेताहरूले पार्टी नै छोडे। यसले संगठन कमजोर बनायो। गठबन्धनबाट जमाते इस्लामीलाई फाइदा भए तापनि एनसीपीको विश्वसनीयतामा धक्का पुग्यो। सडक आन्दोलनको ऊर्जा चुनावी गणितमा रूपान्तरण हुन सकेन। बङ्गलादेशको यो परिणामलाई नेपालमा चासोका साथ हेरिएको छ। फागुन 21मा हुन गइरहेको निर्वाचन अघि यहाँ पनि जेनजी आन्दोलनको प्रभाव बारेमा चर्चा भइरहेको छ। भदौ 23 र 24मा भएको युवा केन्द्रित आन्दोलनले नेपालमा पनि राजनीतिक अस्थिरता निम्त्याएको थियो। त्यसपछि बनेको नागरिक सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहेकी छन्। नेपालमा पनि अहिले पुराना स्थापित दल र नयाँ शक्तिबीच प्रतिस्पर्धा देखिन्छ। एकातिर नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता दल छन् भने अर्कातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छ, जसले आफूलाई वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गरिरहेको छ। नेपालको जेनजी आन्दोलनका धेरै समर्थकहरू रासोपातिर आकर्षित देखिन्छन्। पार्टीका सभापति रवि लामिछानेले पुराना दलको आलोचना गर्दै नयाँ राजनीतिक संस्कारको बाचा गरेका छन्। काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन शाह जस्ता लोकप्रिय युवा अनुहारको साथले रासोपाको प्रभाव विस्तार भएको देखिन्छ। यद्यपि रासोपा आन्दोलनको प्रत्यक्ष नेतृत्वकर्ता भने थिएन। जेनजी आन्दोलनका धेरै अगुवाहरू अहिले पनि दल बाहिरै छन्। केही पार्टीमा प्रवेश गरे पनि उनीहरू सहायक भूमिकामा देखिन्छन्। जेनजी विद्रोहलाई पर्दा पछाडिबाट साथ दिएका बालेन शाह रासोपामा प्रवेश गरेसँगै भदौ 23 र 24 गतेको विद्रोहको हिस्सेदार रासोपाले लिने प्रयास गरिरहेको देखिन्छ। बालेन शाहलाई रासोपाले भावी प्रधानमन्त्री घोषणा गरेसँगै देशको तराईका भूभागहरू यतिबेला घन्टीमय बन्न पुगेका छन्। तर गम्भीर कुरा के छ भने सडकमा देखिएको ऊर्जा मतपत्रमा पनि रूपान्तरण हुन्छ कि हुँदैन। बङ्गलादेशको उदाहरणले देखायो कि केवल पुरानाको विरोध पर्याप्त हुँदैन। स्पष्ट नीतिगत एजेन्डा, बलियो संगठन र शासन सञ्चालनको विश्वसनीय योजना आवश्यक हुन्छ। एनसीपीको असफलताले यही सन्देश दिएको छ। नेपालमा रासोपाले संसदीय अनुभव लिएको 3 वर्ष मात्रै भएको छ।
अहिलेसम्म यो दललाई आफ्ना नीतिगत रूपमा अझै पनि स्पष्ट खाका नदेखिएको आरोप लाग्ने गरेको छ। पुराना दल विरुद्धको नाराले मात्रै चुनाव जित्न पर्याप्त नहुने बङ्गलादेशको नतिजाले संकेत गरेको छ। बङ्गलादेशमा एनसीपीले फरक विचारधाराको जमाते इस्लामीसँग गठबन्धन गर्दा उसको उदारवादी छवि धुमिल भएको थियो। नेपालमा रासोपाले औपचारिक गठबन्धन नगरे तापनि फरक पृष्ठभूमिका नेताहरूलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेस, एमाले र राजतन्त्र पक्षधर दलबाट आएका व्यक्तिहरू समेत पार्टीमा छन्। यसले पार्टीको विचारधारात्मक स्पष्टतामाथि प्रश्न उठाएको छ। मतदाताले स्थायित्व र स्पष्ट दिशा खोजिरहेका बेला विचारधारात्मक अस्पष्टता जोखिमपूर्ण हुन सक्छ। बङ्गलादेशमा निर्वाचनसँगै संवैधानिक सुधारका विषयमा जुलाई चार्टर सम्बन्धी जनमत पनि भएको थियो। दुई सदनात्मक संसद, प्रधानमन्त्रीको कार्यकालमा सीमा, संवैधानिक निकायको स्वतन्त्रता जस्ता प्रस्तावहरूमा उल्लेख्य समर्थन देखियो। नेपालमा भने यसपटक जनमत संग्रह छैन, तर संविधान संशोधन, प्रधानमन्त्रीको कार्यकालको सीमा, निर्वाचन प्रणालीमा सुधार, प्रदेश संरचनाको पुनरावलोकन र संवैधानिक निकायको स्वतन्त्रता जस्ता मुद्दा चुनावी बहसमा छन्। दुवै देशमा महँगी, बेरोजगारी र भ्रष्टाचार नै मुख्य चुनावी मुद्दा बनेका छन्। बङ्गलादेशमा बीएनपीले सुशासन र भ्रष्टाचार नियन्त्रणको बाचा गर्दै मतदाता आकर्षित गर्यो। नेपालमा पनि जसले आर्थिक सुधारको स्पष्ट रोडम्याप प्रस्तुत गर्न सक्छ, उसैको पक्षमा मतदाताको झुकाव हुन सक्छ। के बङ्गलादेशको नतिजा नेपालमा दोहोरिन्छ? यसको उत्तर अहिले नै यही भन्दा अलि हतार हुनेछ। नेपाल र बङ्गलादेशको राजनीतिक सन्दर्भ पूर्ण रूपमा एउटै छैन, तर केही समानता अवश्य छन्। युवा आन्दोलन, पुराना दलप्रतिको असन्तोष, सुशासनको माग र आर्थिक सङ्कट भने उस्तै देखिन्छ। बङ्गलादेशमा आन्दोलनको नेतृत्व गरेका शक्ति 6 सिटमा सीमित हुँदा अनुभवी दल बहुमतमा आयो। यसले मतदाता भावनामा मात्र होइन, व्यवहारिक शासन क्षमतामा पनि निर्णय गर्छन् भन्ने देखायो। नेपालमा पनि यदि नयाँ शक्तिले स्पष्ट नीति, सङ्गठन र विश्वसनीय नेतृत्व देखाउन सकेन भने मतदाताले परीक्षण भइसकेका दलतिर फर्किन सक्ने सम्भावना रहन्छ। तर उल्टो, यदि पुराना दलले विगतका कमजोरी दोहोर्याए र नयाँ शक्तिले विश्वास दिलाउन सफल भयो भने परिणाम फरक पनि हुन सक्छ। बङ्गलादेशको निर्वाचनले एउटा गहिरो सन्देश के दिएको छ भने सडकको आन्दोलन र चुनावी जित फरक कुरा हुन्। क्रान्तिको ऊर्जा क्षणिक हुन सक्छ, तर शासन दीर्घकालीन जिम्मेवारी हो। नेपाल फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा उभिएको छ। जेएनजी आन्दोलनले उठाएका प्रश्नहरू अझै जिउका तिउ छन्, तर ती प्रश्नको जवाफ कसले विश्वसनीय रूपमा दिन सक्छ? पुराना दलले कि नयाँ शक्तिले? त्यसको निर्णय मतदाताले गर्नेछन्। बङ्गलादेशको जस्तो परिणाम आउँछ कि फरक इतिहास लेखिन्छ, त्यो अब नेपाली मतदाताको हातमा छ।